नमस्कार, कार्यक्रम सरोकारमा तपाईलाई स्वागत छ। म सम्झना पौडेल। आज हामी कार्यक्रमको 27औं अंकमा छौं। युरोपेली युनियनको सहयोगमा एक्सनोक्स नेपाल र बी ग्रुपका लागि आउटलाइन मिडियाले तयार पारेको कार्यक्रम सरोकार तपाईले हरेक हप्ताको बुधबार बिहान 7:30 बजेदेखि करिब 8 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रम सरोकारमा हामी विशेष गरी महिनावारी बार्ने चलन र यसले समग्रमा हाम्रो समाजमा पार्ने असरको सेरेफेरमा रहेर तयार पारिएको सामग्रीहरू प्रस्तुत गर्नेछौं। नेपाली राजनीतिमा आएको परिवर्तनको कुरा गर्ने हो भने हिजो जहानिया राणा शासनको अवस्थामा गुज्रिएका नेपालीहरूले आज गणतन्त्रात्मक मुलुक भनेर भन्न र यसै अनुरूप भएका अन्य गतिविधिको महसुस गर्न पाइरहेका छन्। तर यही गणतन्त्रात्मक भनिने मुलुकमा आज पनि महिनावारी बार्ने चलनले निरन्तरता भने पाइरहेको छ। आज पनि यही नेपाली समाजका आम महिलाहरू महिनावारी बार्ने चलनकै कारण हरेक महिनाको 5 देखि 7 दिन पशु सरहका दिन बिताउन बाध्य पारिन्छन्। यसो हुनु उनीहरूको चाहना नभएर कथित सामाजिक मान्यताको कारण हो। महिलाहरू महिनावारी भएको समयमा घर नजिकै बनाइएको सानो अँध्यारो कोठामा या त गाई भैँसी बाँध्ने गोठको एक छेउमा बस्न बाध्य छन्। यति मात्र नभएर उनीहरूलाई आफूले चाहेको खान र यताउता हिन्डुल गर्न पनि वञ्चित गरिएको हुन्छ। महिलाहरू महिनावारी हुनु भनेको उनीहरूले गरेको गलत कामको फल हो भन्ने धारणा हाम्रो समाजमा निहित छ। यही गलत धारणाको परिणामस्वरूप आज पनि धेरै महिलाहरू विभिन्न प्रकारका समस्या भोग्न बाध्य छन् भने ज्यान नै गुमाउन समेत बाध्य पारिएका छन्। आजको कार्यक्रम सरोकारमा भने हामी समग्रमा मानव अधिकार र त्यसमा पनि महिलाको मानव अधिकार अनि महिलाहरूमाथि विभिन्न कुरीति कुसंस्कारका कारण महिलाहरूको मानव अधिकारको बारेमा पनि कुराकानी गर्नेछौँ। प्राकृतिक रूपमा महिलामा जस्तै पुरुषमा पनि यौन उमेरमा उनीहरूको उमेर अनुसारको परिवर्तन हुने गर्दछ भने महिलाहरूमा पनि यसरी हुने एक परिवर्तनको उदाहरण हो महिनावारी हुनु। तर हाम्रो समाजमा यो प्रक्रियालाई सकारात्मक रूपमा नलिएर आज पनि छुन नहुने, पूजापाठमा संलग्न हुन नहुने भनेर गलत तरिकाले यसको वर्णन गरिन्छ र यसै अनुसारको व्यवहार पनि गरिन्छ। यस्ता व्यवहार जसले महिलाहरूको मानसिक, शारीरिक, सामाजिक रूपमा असर पार्ने मात्र नभएर उनीहरूको व्यक्तित्व तथा नेतृत्वको विकासमा समेत बाधा पुर्याएको हुन्छ। आज हामी यी र यस्तै सवालमा केन्द्रित रहेर राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष अनुपराज शर्मासँग कुराकानी गर्नेछौँ। सरलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मानव अधिकार आयोगको अध्यक्ष हुनुहुन्छ। सम्पूर्ण आम नेपाली अधिकारका कुराहरू गर्छौँ हामीहरू। मानव अधिकार, महिला अधिकार, महिला अधिकार, मानव अधिकार, समग्रमा महिला र पुरुष बालबालिका पनि मानव अधिकारकै कुरा आउँछ। मानव अधिकारको कुरा गर्दाखेरि महिलाहरूको अधिकारलाई सरले कसरी चाहिँ लिनुहुन्छ?
अब समग्रतामा हेर्दा महिला पनि मानवै हो। मानव अधिकारका सबै हक अधिकारहरू महिलालाई पनि प्राप्त छ। त्यसबाहेक महिलाको हकमा हामीले संवैधानिक व्यवस्था के गरेका छौँ भने सकारात्मक विभेद गर्न पाइन्छ। महिलालाई विशेष अधिकार दिने, किन भन्दा महिलाहरू सदियौँदेखि पछाडि पारिएका, पिछडिएका, शोषणमा परेका हुनाले उनीहरूलाई समाजमा कसरी पुरुष सँगसँगै हिँडाउने भन्ने उद्देश्य लिएर महिला, बालबालिका, वृद्धहरूको हकमा केही विशेष व्यवस्था गरेर त्यहाँ चाहिँ भेदभाव गरिएको छ। तर त्यो भेदभाव चाहिँ सकारात्मक भेदभाव।
हामी सकारात्मक भेदभावका कुरा गरिराखेका छौँ, तर हाम्रो समाज यही नेपाली समाज हो। तपाईँ पनि यही समाजमा हुर्किनुभयो, बढ्नुभयो, अहिले पनि यही समाजमै हामी काम गरिराखेका छौँ। यो सन्दर्भमा कुरा गर्दाखेरि सरको जानकारीमा चाहिँ नकारात्मक भेदभाव महिलामाथि भएको छ कि छैन?
नकारात्मक भेदभाव धेरै छ। हाम्रो सामाजिक बनावट हेर्दाखेरि महिलालाई हेर्ने दृष्टिकोणै महिलाप्रति भेदभाव जन्ने दृष्टिकोण अपनाएका छौँ। किनभने सदियौँदेखि पुरुष प्रधान मुलुक हो यो, र पुरुषले नै सबै निर्णय गर्ने, पुरुषले नै समाजलाई हाँक्ने, महिला त एउटा सहयोगीको रूपमा मात्र हेरेको छ, इक्वल अथवा समानताको आधारमा हाम्रो समाजले हेरेको छैन। जातीय भेदभाव छ, महिला महिला भएको कारण भेदभाव छ, बोक्सीको आरोपमा भेदभाव छ, हिंसा छ महिलाप्रति, महिलाप्रति भेदभाव, ज्यालामा भेदभाव छ, धेरै भेदभाव छ। यो चाहिँ कानुनले मात्रै भेदभाव मेटाउन चाहिँ सक्दैन, कानुन अवश्य चाहिन्छ। सामाजिक आन्दोलन अत्यन्त आवश्यक देखिन्छ, जुन नेपालमा बहुत थोरै रूपमा मात्रै सामाजिक आन्दोलन सञ्चालित छ। हामी राजनीतिक आन्दोलन धेरै गऱ्यौँ, तर सामाजिक आन्दोलन राजनीतिबाट पर बसेर समाजको लागि गर्ने आन्दोलन चाहिँ बहुतै थोरै छ।
सरले भन्नुभएको सामाजिक आन्दोलनलाई हामीले कसरी बुझ्ने?
कसरी बुझ्ने भन्दाखेरि अहिले नेपालमा कस्तो छ भन्दा यही कुरा लिउँ, बोक्सीको विरुद्धको आन्दोलन तीव्र खोइ त छाउपाडीकै कुरा लिउँ, केही गोठ भत्काएर त्यो चाहिँ समस्या निराकरण हुँदैन भन्ने कुरो विगतले देखाइरहेछ। त्यसको निम्ति एउटा सामाजिक अभियन्ताको रूपमा कुनै दल, राजनीतिक दल होइन, समाजमा कार्य गर्ने सामाजिक अगुवाहरूकै अभियानको रूपमा आउनुपर्दछ, स्थानीय अभियान चल्नुपर्दछ। तर हाम्रो चाहिँ के हो भने प्रचारको लागि मात्रै धेरै अभियान चल्यो। सामाजिक अभियान भन्ने कुरो चाहिँ राजनीतिबाटै फेरि गाँचियो थियो। हामी कहाँ बुद्धिजीवी पनि वाम बुद्धिजीवी हुन्छ, काङ्ग्रेस बुद्धिजीवी हुन्छ, बुद्धिजीवी हुन त बुद्धिजीवी हो नि, मेडिकल प्रोफेसनमा रहेका पनि वाम र काङ्ग्रेस हुन लाग्यो। त्यसकारण त्योदेखि पर बसेर एउटा सामाजिक नेपालमा के के कुसंस्कार छ त्यसको विरुद्ध आन्दोलन गर्नु, नेपालमा के भेदभाव छ त्यसको विरुद्ध आन्दोलन गर्नु, दलितको आन्दोलन दलितले मात्रै गर्ने होइन नि, सबै समावेश हुनुपर्छ। महिलाको आन्दोलन महिलाले मात्रै गर्ने होइन, सबै समावेश हुन्छ। त्यो जागरण सायद अब आउँछ कि।
जुन सामाजिक आन्दोलनको कुरा गर्दाखेरि नेपालमा पनि केही सुरुवातहरू गरिन्छन्, तर त्यो सरले भन्नुभएको जस्तै कतै राजनीतिमा गएर त्यो फेरि टुङ्गिन्छ, विलय हुन्छ भने कतै फेरि त्यसले राजनीति सपोर्ट नपाएकै कारणले राजनीतिज्ञहरू भनौँ हामी, राजनीतिक दलका नेताहरू, उहाँहरूको दलबाट सहयोग नपाएकै कारणले अथवा मान्यता नपाएकै कारणले गर्दाखेरि हाम्रो गाउँ समाजमा भएका विकृतिहरूलाई अन्त्य गर्न सुरु गरिएका केही आन्दोलनहरू त यसै टुङ्गिएका पनि छन्। तर हामी हाम्रो छिमेकी राष्ट्र भारतको कुरा गर्दाखेरि त्यहाँ सामाजिक आन्दोलन सफल भएर निकै ठूलो परिवर्तन पनि भएको छ। सरले के भन्नुहुन्छ?
जरुर, त्यो मैले भन्न खोजेकै त्यही हो। जस्तो हामी के भयौँ भन्दा सायद नेपालको राजनीतिक व्यवस्था यस्तो रह्यो कि 17 सालदेखि 47 सालमा निर्दलीय व्यवस्था रह्यो, दललाई त्यहाँ कुनै किसिमको भूमिका रहेन। त्यो दलीय भूमिका लिनलाई सबै उद्धतै भयौँ हामीहरू। हामीहरू राजनीतिक अधिकारको निम्ति मात्रै लड्यौँ। सायद त्यो धगधगी अझसम्म पनि रहेको छ। मैले किन आशाको अवस्था आएको छ भन्ने ठान्दछु भने संविधान अन्तर्गत निर्वाचन पनि भयो, अब ढिलो चाँडो सरकार पनि बन्ला, राजनीतिक प्रश्न केही चाहिँ समाधान पनि गयो। अब सायद राजनीतिबाट हकाइ नभइकनै सामाजिक आन्दोलन चल्छ कि। भारतमा पनि देख्यौँ, अङ्ग्रेजले भारतबाट जानु अगाडि राजनीतिक आन्दोलन नै सबभन्दा प्रमुख थियो। राजनीतिक आन्दोलन स्थायित्व आएपछि अनि सामाजिक आन्दोलन चल्यो। हामी पनि आशा चाहिँ त्यो गर्न सक्छौँ। तर नेपालमा चाहिँ गाह्रो पनि छ। गाह्रो त संसारमा जहाँ पनि छ, किनभने नेपाल बहुजातीय, बहुभाषी, बहुसंस्कृति वा मुलुक भए हुनाले कहिलेकाहीँ कुनै आन्दोलन गर्दाखेरि एउटा जातीयले चाहिँ मेरो विरुद्ध हो यो आन्दोलन भन्ने पनि ठानेको अवस्था देखिन्छ। त्यसकारण नागरिक आन्दोलनकारीहरू, सामाजिक आन्दोलनमा जानेहरूले चाहिँ आफ्नो राजनीतिक अवधारणा एकातिर राखेर के गर्दा फाइदा हुन्छ त्यतातिर नै संलग्न हुनुपर्छ। एउटा सानो उदाहरण दिन्छु। गढवालमा टेरी बाँध बनाउँदा धेरै रुख काट्नुपर्ने भएर एउटा बहुगुणा भन्ने अभियन्ता हुनुहुन्थ्यो, उहाँले एउटा आन्दोलन चलाउनु भएको थियो चिप्को भनेर। रुखमा चाहिँ महिलाहरू, गाउँले महिलाहरू सबै गएर अङ्कमाल गरेर रुख काट्नै नदिने, त्यसले धेरै रुख बच्यो। त्यस प्रकारको आन्दोलन नेपालमा भएको चाहिँ देखिँदैन। त्यसकारण अब सायद होला, किनभने अहिलेसम्म त हामी राजनीतिबाटै प्रेरित थियौँ, राजनीतिबाटै वकिल साहब डिभिजन थियो, राजनीतिबाट चिकित्सक पनि डिभाइडेड थिए, राजनीतिबाट शिक्षक पनि डिभाइडेड थिए। अब राजनीतिको केही समस्या त हल भयो, त्यसले गर्दाखेरि आशा चाहिँ छ।
भनेपछि सरले हामीले केही समस्या हल भयो भन्नुभएको चाहिँ यो पछिल्ला दुईवटा चुनावहरू भए, यसले गर्दाखेरि पनि जुन हाम्रो अस्थिर राजनीतिक अवस्था थियो त्यसले गर्दा हाम्रा समाजका विकृतिहरूले पनि मलजल पाइरहेका थिए। अब चाहिँ केही आशा गर्न सकिन्छ भन्नुभएको चाहिँ यही चुनावहरूलाई लक्ष्य गरेर हो।
यो चुनाव संविधान आउनु, संविधान अन्तर्गत चुनाव हुनु, चुनाव अन्तर्गत अब सरकार बन्ने प्रक्रियामा जानु, राजनीतिक एउटा समाधानको बाटो चाहिँ लिन्छ। अब समाधानै हुन सकेन भने फेरि राजनीतिक आन्दोलन हुन सक्छ र यदि सम्बोधन भएन मानिसका शोषणहरू भने फेरि राजनीतिक आन्दोलन हुन पनि सक्छ। तर अहिले चाहिँ त्यसको लक्षण छैन।
भनेपछि त अझै हामीले धेरै आन्दोलनहरू गर्न जरुरी छ, चाहे त्यो सामाजिक होस् चाहे राजनीतिक होस्, यो मुलुकको परिवर्तनका लागि अथवा यो मुलुकका आम नेपालीहरूको अधिकार स्थापित गर्नका लागि।
जरुर आन्दोलन त एकदम नितान्त जरुरी छ, किनभने हामीले राजनीतिक आन्दोलन तपाईँले 17 साल उपरान्त हेर्नुभयो भने जति पनि आन्दोलन भए राजनीतिक आन्दोलनै थियो, राजनीतिक नेतृत्वले नै नेतृत्व गरे आन्दोलन थियो। अब बल्ल आएर चाहिँ हामीलाई यो सोच्ने मौका आयो कि राजनीति एउटा स्थायित्वतर्फ उन्मुख भयो, अब सामाजिक आन्दोलन चाहिँ तीव्र पार्नुपर्छ भन्ने सोच आउन सक्छ।
हामी कहाँ महिलाहरू, बालबालिकाहरूका सबैको अधिकारहरूका लागि आन्दोलन भइरहेका छन्, तर पनि महिला अधिकारका लागि जति आन्दोलन भएका छन्, एनजिओ, आइएनजिओ, नागरिक समाज, आमा समूह, गाउँ गाउँदेखि उठ्यो पनि खासै त्यसले प्रगति गर्न सकेको छैन। त्यो चाहिँ यो राजनीतिसँगै समन्वय भएकै कारणले अथवा राजनीतिकै कारणले हो कि सामाजिक आन्दोलनले अलिक तीव्रता, अलिक गतिशीलता नपाएको कारणले होला?
यो राजनीतिक आन्दोलनै गौण भयो, राजनीतिक आन्दोलन नै आवश्यक भयो हामीलाई, अनि सबैको ध्यानै राजनीतिक आन्दोलन भयो। म एउटा उदाहरण दिन चाहन्छु तपाईँलाई। जोन व्हिप्टन भन्ने लेखक याद छ कि छैन? उहाँ बेलायतको नागरिक हो, तर यहाँ त्रिभुवन युनिभर्सिटीमा आएर उहाँले नेपाली इतिहासमा एमए गर्नुभयो र नेपाल सम्बन्धी 5-6 वटा पुस्तक लेख्नु भएको छ। अनि उहाँसँग मेरो सम्पर्क पहिले धेरै हुन्थ्यो। उहाँले एउटा अचम्म के मान्नु भएको थियो भने नेपाली उठे पनि राजनीतिक कुरा गर्छन्, दिउँसो पनि राजनीतिक कुरा गर्छन्, कार्यालय समयमा पनि राजनीतिक गफै छोड्छन्, बेलुका आएर पनि राजनीतिक कुरै गर्छन्, चियाको पसलमा पनि राजनीतिक कुरा गर्छन्, आफ्नो ढोका अगाडिको गली फोहोर छ सफा गर्ने कुनै आन्दोलन चलाउँदैनन्, अनि राजनीतिक कुरा यस्तो गर्छन् कि मानव प्रधानमन्त्री नै उहाँहरूले निर्माण गर्ने जस्तो, सुते पनि राजनीति, उठे पनि राजनीति। अहिले पनि हेर्नुहोस् त, सबैको ध्यान कहाँ केन्द्रित छ भन्दा प्रधानमन्त्री को भन्छ, उप प्रधानमन्त्री को भन्छ, तर आफ्नो गलीको समस्यातिर ध्यान कसैको पनि छैन। त्यसकारण त्योबाट मुक्त जबसम्म हुन्नौँ हामी, राजनीति नै हाबी हुन्छ। राजनीति चाहिन्छ, राजनीतिक दलै विकासको संवाहक हो, राजनीतिक दलले नै तपाईँ हामीलाई यति बोल्ने मौका ल्याइदिएको अवस्था पनि हो, तर एउटा सीमाभित्र राजनीति हुन्छ, राजनीतिदेखि पर केही चिज पनि छन्, त्यो चिज हो सामाजिक न्याय, सामाजिक आन्दोलन। त्यो आन्दोलन चाहिँ किन हुन सकेन भन्दाखेरि आन्दोलन गर्ने भूमिकामा जसले निर्वाह गर्नुपर्ने हो त्यो पनि कुनै न कुनै दलसँग आबद्ध भए हुनाले दलीय दृष्टिकोणबाट मात्रै हेऱ्यो। तपाईँ महिलाको कुरा अघि गर्नुभयो, तपाईँ मलाई एउटा उदाहरण दिनुहोस् त, अहिले प्रत्यक्ष निर्वाचनमा कति महिला निर्वाचित हुनु? जम्मा 6 जना। कति उठाएको थियो पार्टीले, कति उठाएको थियो? खोइ त पार्टीको कमिटमेन्ट। मैले एउटा चाहिँ सबै पार्टीसँग आग्रह के गरेको थिएँ भने तपाईँहरूको राजनीतिक दर्शन फरक होला, तर एउटा कुरामा कमिटमेन्ट गर्नुहोस्, मानव अधिकार, नेपालीहरूको मानव अधिकार हामी चाहिँ कायम गर्छौँ, पार्टी राजनीतिबाट पर उठेर त्यति चाहिँ घोषणापत्र लेख्नुहोस् भन्दाखेरि सायद कसै घोषणामा त्यो आउँदा पनि आएन। त्यस कारण अहिले राजनीतिले नै धेरै हामीलाई प्रभावित पारेको छ र यो सायद धेरै काल रहँदैन।
राजनीतिले हामीहरूलाई डोमिनेट गर्यो अरू अरू क्रियाकलापहरूलाई भन्न सकिन्छ?
जरुर सकिन्छ, जरुर सकिन्छ, किनभने सबै चिज हामीले त्यतैबाट हेऱ्यौँ। एउटा मेडिकल कलेज खोल्ने पनि राजनीतिक लडाइँ हुन्छ, एउटा इन्जिनियरिङ कलेज खोल्ने पनि राजनीतिक लडाइँ हुन्छ, कुनै ठाउँमा कुनै विद्यालय खोल्ने पनि राजनीतिक लडाइँ हुन्छ। विद्यालयको सञ्चालक समितिमा राजनीतिक व्यक्ति रहनु अनिवार्य छ। त्यो सञ्चालनको जिम्मा कसले लियो भने राजनीतिक तौरले नै लियो। कुनै दिन यस्तो पनि नेपालमा भएको थियो कि यो त एमाले खोले स्कुल, काङ्ग्रेसको बच्चा नपढाउने, यो त काङ्ग्रेसले खोले स्कुल एमाले, त्यो चाहिँ अहिले बिस्तारै हट्दै गएको छ। त्यसकारण केही काल यो डोमिनेसन रहन्छ अनि जब स्थिर हुन्छ सरकार, स्थिर भएपछि अनि सरकारको ध्यान विकासतिर जान्छ, निर्माणतिर जान्छ, सामाजिक अभियानतिर जान्छ, त्यसलाई टेवा दिन्छ, तर त्यो टाइम चाहिँ लाग्छ।
श्रोता, अहिले तपाईले सुनिरहनु भएको छ कार्यक्रम सरोकार। कार्यक्रम सरोकारमा आजको अंकमा हामीले नेपाली समाजमा भएका विभिन्न कुसंस्कार तथा कुरीतिहरूले महिलाको मानवाधिकारको हनन गरेको सन्दर्भमा राष्टिय मानव अधिकार आयोगका अध्यक्ष अनुपराज शर्मासँग कुराकानी गरिरहेका छौं। सर, हामीले यतिका कुरा गरिरहँदाखेरि पछिल्लो समयमा चाहिँ आम जनमानसमा चाहिँ अधिकारमुखी विचारहरूको विकास धेरै भयो, तर जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ भन्ने जुन त्यो विचार चाहिँ कम भयो। त्यसले गर्दाखेरि पनि हामी स्वयं व्यक्तिले आफ्नो ठाउँबाट आफ्नो चाहिँ जिम्मेवारी पुरा गर्न नसकेकै कारणले गर्दा हामी पछाडि छौँ विकासको क्रममा भन्ने पनि कुरा आएको छ नि।
जरुर छ। हामीले अधिकारको चाहिँ धेरै कुरा गर्छौँ, तर आफ्नो कर्तव्य पनि त छ नि, त्यहाँ कर्तव्य कुरा गर्दैनौँ। त्यहाँ पनि म भन्छु, चाहे राजनीति चस्माले नै हेर्छौँ फेरि अधिकारको सवालमा पनि। अर्को एउटा मैले चाहिँ देखेको नेपालमा, म एउटा उदाहरणको रूपमा भन्छु, द्वन्द्वबाट 12,000 मान्छे मारियो, लाखौँ मान्छे विस्थापित भए, 3,000 भन्दा बढी हराएकै छन्, घरबार विहीन भएका कति छन्, इन्टरनल डिस्प्लेसमेन्ट त्यतिकै छ। त्यसको निम्ति बृहत शान्ति सम्झौता भयो 63 सालमा र त्यसले एउटा चाहिँ आयोगको कल्पना गर्यो। त्यो आयोग निर्माण गर्नलाई 8 वर्ष लाग्यो, 8.5 वर्ष लाग्यो। किन लाग्यो त? राजनीति हाबी हो नि।
हजुर,
त्यो आयोग कस्तो प्रकारको निर्माण गर्ने? एक थरी राजनीति हाबी कस्तो भयो भन्दाखेरि कसैलाई पनि फौजदारी मुद्दा नचलाउने, आम माफी दिने र परिपूरण गर्ने, क्षतिपूर्ति दिने। एक थरी अभियन्ताहरूले के भन्यो भने गम्भीर मानव अधिकारको हननको उसमा चाहिँ फौजदारी मुद्दा चलाउनै पर्छ। अनि मुद्दा चलाउने कन्सेप्ट पनि राखियो त्यहाँ, अदालत गठनको कन्सेप्ट पनि राख्यो, आजसम्म अदालत गठन पनि भएको छैन। र दुइटै आयोग चाहिँ अहिले कस्तो अवस्था छ भने सायद 1.5 महिनापछि उहाँहरूको अवधि पनि सिद्धिन्छ। यदि राजनीतिले त्यसलाई सञ्चालन नगरेको भए सायद आयोगहरूले स्वतन्त्रतापूर्वक काम पनि गर्थे होला र आयोगले मागे जति ऐन पनि आउँथ्यो। ऐन किन आएन? सर्वोच्च अदालतले एउटा निर्देशन दिएको थियो संशोधनको, संशोधन किन आएन? त्यहाँ पनि राजनीति हाबी भयो। त्यसकारण जबसम्म राजनीतिले सृष्टि चाहिँ गर्नुपर्छ, तर राजनीतिले सञ्चालन चाहिँ गर्ने होइन। त्यो अवधारणा रहन्जेल। अब तपाईँलाई एउटा उदाहरण दिन्छु। भूकम्पबाट त्यत्रो क्षति भयो, एउटा प्राधिकरण बन्यो, प्राधिकरणको सिइओको नियुक्तिमै बवाल भयो, त्यहाँ पनि राजनीति आयो।
त्यहाँ पनि राजनीति हुन्छ।
अब फेरि सिइओ परिवर्तन हुन्छ कि? त्यो सबैले के गर्दा के हुन्छ भने मारमा त को पर्यो भने भूकम्पबाट पीडित भएका व्यक्ति घरको निर्माण गर्नु छ, अनुदान लिनु छ, त्यो मारमा त उहाँहरू परिहाल्नुहुन्छ। त्यसकारण राजनीतिले नै अभिष्टमा रहेर यसलाई सञ्चालन गर्यो। त्यसकारण राजनीति चाहिँ रहनुपर्छ, तर राजनीतिक कर्मीहरूले जे भूमिका निर्वाह गर्नु हो त्यसैमा मात्रै रहनुपर्छ।
अब हामी अलिकति फरक पाटोमा कुरा गरौँ। हामी मानवाधिकारका कुरा गरिराखेका छौँ, राजनैतिक स्थायित्व सँगसँगै मुलुकको विकासका कुरा गरिराखेका छौँ। हाम्रो विकासका कुरा गरिरहँदाखेरि, अधिकारका कुरा गरिरहँदाखेरि ती आम दिदीबहिनीहरू आज पनि आफ्नोमा प्राकृतिक परिवर्तन भएकै कारणले गर्दाखेरि, प्रकृति रूपमा हुने एउटा चरण भएकै कारणले गर्दाखेरि ती दिदीबहिनीहरू आज पनि खेतको काल्नामा रात बिताउन बाध्य हुनुहुन्छ, भोक भोकै आफ्नो बच्चा लिएर। भनेपछि यस्तो अवस्था पनि त छ नि त हाम्रो मुलुकमा। त्यस्ताहरूलाई चाहिँ हामी कसरी सम्बोधन गर्न सक्छौँ?
यसको सम्बोधनको दुईवटा पाटो हुन्छ। एउटा कानुन चाहिन्छ, दण्ड दिने प्रावधान भएको कानुन चाहिन्छ, अर्को एउटा अभियान चाहिन्छ।
हजुर,
किनभने सचेतना जस्तो महिला नै मान्नुहुन्न। हामीले एउटा सर्वे गरेका थियौँ, त्यसमा चाहिँ सुदूरपश्चिमको महिलाहरूको केहीको उक्ति के छ भने, तपाईँले छाउपाडीलाई इङ्गित गर्नुभयो भने म छाउपाडीकै नामै लिएर भन्छु कि छाउपाडीको विरुद्ध तिमीहरूले आन्दोलन गर्न खोज्यौ, यो गर्न खोज्यौ, नेपालमा भैँचालो किन गयो भने त्यसको कारण। त्यसमा त्यो बुझाइ केही महिलाहरूको रहेछ। केही महिलाहरू यो खराबको संस्कार हो भन्ने जान्दा जान्दै पनि आँट गर्न सक्नु भएन। त्यस कारण त्यो आँट गर्न नसकेकोलाई आँट दिनु पर्यो। त्यो आँट कसरी दिने भन्दाखेरि स्थानीय एनजिओहरू नै परिचालित हुनुपर्दछ। काठमाडौँमा कार्यालय खोलेर बस्ने अनि 3 दिनको निम्ति त्यहाँ गएर एउटा छाउपाडी गोठ भत्काएर आन्दोलनको प्राप्ति चाहिँ हुँदैन थियो। त्यसमा स्थानीय निकाय नै, त्यसमा अहिले त स्थानीय निकाय पनि आइसक्यो, गाउँपालिका आइसक्यो, वार्डहरूको इलेक्सन भइसक्यो र स्थानीय एनजिओहरू र स्थानीय निकायको संयुक्त पहल चाहिँ हुनुपर्दछ। कानुन किन चाहिन्छ भन्दाखेरि अहिले तपाईँले नयाँ संविधान हेर्नुभयो भने 2-3 वटा धारा चाहिँ योसँग मिल्दोजुल्दो छ।
हो,
कुनै पनि महिलालाई शारीरिक अवस्थालाई लिएर भेदभाव गर्न पाइँदैन र त्यसलाई कुनै किसिमको छुवाछुत गर्न पाइँदैन, त्यो चाहिँ दण्डनीय हुन्छ भने, तर कानुन छैन। दण्ड कति हो भन्ने कानुन छैन। कानुन निर्माण भएको छ तर लागू कहिले हुन्छ भने अब आउँदो साल भनेपछि 75 सालको भदौ, तब मात्रै कानुन परिचालन हुन्छ।
भदौ 1 गते।
र त्यस कारण कानुन पनि चाहिन्छ। कानुन हुँदैमा पनि बन्द हुने होइन। कानुन सँगसँगै सरकारी स्तरबाट पनि चेतना अभिवृद्धिका कार्यक्रम निरन्तर आउनुपर्दछ। यसलाई एउटा योजनाबद्ध रूपले जाने एउटा योजनै बनाउनु पर्दछ र स्थानीय निकाय, मानव अधिकार आयोग सबै सम्मिलित एउटा अभियान चलाउनु जरुरी छ। म यसमा एउटा उदाहरण दिन चाहन्छु। सर्वोच्च अदालतले सायद 8 वर्ष अगाडि एउटा आदेश जारी गरेको थियो।
मैले त्यहीँनिर कुरा ल्याउन लागेको थिएँ। हो
त्यो आदेश जारी गर्ने मै थिएँ र त्यहाँ तिनवटा चिज बोलेको छु मैले। एउटा के भनेको छु भने यसलाई कुसंस्कार घोषणा गर, कानुन ल्याऊ, यसलाई चाहिँ अभियानको रूपमा चलाऊ र एनजिओहरूले सर्वोच्च अदालतमा रिट दिएर मुक्ति नलिऊ, त्यो रिटको आदेशलाई परिपालन गर्नुतर्फ एनजिओ सक्रिय रह र सचेतनाको कार्यक्रम ल्याएर सरकारले स्वास्थ्य सम्बन्धी अध्ययन गरेर यसमा निर्देशिका एउटा बनाऊ, के के गर्नुपर्छ। निर्देशिका सरकारले बनायो, केही काल त्यो निर्देशिका बमोजिम केही चल्यो पनि, तर अहिले चाहिँ खासै त्यसको उपलब्धि केही छैन र अब जरुरी छ कि त्यो निर्देशिकालाई रिभ्यू गर्ने, पुनर्मूल्य गर्ने, पुनर्लेखन गर्ने र के चिज सम्बोधन गर्ने। छाउपाडी गोठ मात्रै भत्काएर सम्बोधन हुँदैन, त्यो पनि भत्काउनु पर्ला, तर त्यहाँ बसेका महिलाहरूलाई सचेतना वृद्धि गर्ने कार्यक्रम चाहिँ अत्यन्त आवश्यक छ। र महिलाहरू त्यहाँ प्रताडित हुन लाग्यो भने तिनीहरूलाई सपोर्ट ग्रुप चाहियो। सपोर्ट ग्रुप नहुँदाखेरि यो कुसंस्कार हो मान्दा मान्दै पनि आँट आउँदैन। त्यसमा त्यो आँट दिनलाई सपोर्ट ग्रुपहरू क्रिएसन गर्नुपर्छ। सपोर्ट ग्रुपमा आमा समूह छ, त्यहाँ स्वास्थ्यकर्मीहरू छन्, त्यहाँको लोकल बडीहरू छ, लोकल एनजिओहरू, यो सबैको एउटा संयुक्त प्रयास थाल्ने गर्नुपर्छ।
सर त न्याय क्षेत्रको पनि विज्ञ हुनुहुन्छ, यस हिसाबमा त्यो निर्देशिका चाहिँ एउटा चैतको हुरी बतास जस्तै हुवारहुर आयो, फेरि सामसुम भयो। यस्तै अहिले जुन मुलुकको ऐनको कुरा पनि हामीले अघि उठायौँ, महिनावारी भएकै बाहनामा दबावमा छाउ गोठमा पठायो भने 3000 रुपियाँ र 3 महिना चाहिँ जेल सजाय दिने भनेर पनि भनेको छ, जुन भदौको 1 गते सुरु गर्छ अब आउने सालको अर्को वर्षको भनौँ न। यो पनि कार्यान्वयनमा त्यसरी नै एउटा चाहिँ हावाहुरी जसरी आउने फेरि अनि सेलाउने हुँदैन।
यो ऐनको कार्यान्वयन चाहिँ त्यसरी सेलाउँदैन। त्यो ऐनले चाहिँ सरकारवादी मुद्दा बनाएको छ। त्यसलाई कसैले जाहेरी लिएर प्रहरी कहाँ गयो भने जाहेरी दर्ता गर्नुपर्छ, त्यो जाहेरीमा कारवाही अगाडि बढ्नुपर्छ। तपाईँहरू मेरो प्राइभेट मुद्दा जस्तो त्यो भएन, सरकारवादी भए हुनाले अब एटर्नी जनरल अफिसलाई पनि यो कार्यक्रमहरूमा समावेश गर्नुपर्छ र मैले एउटा आग्रह गरेको थिएँ, यस्तो कार्यक्रममा जिल्ला न्यायाधीश पनि डाकिनु पर्दछ ताकि चेतना वृद्धि एउटा त्यो पनि हो।
हजुर हजुर हजुर
जिल्ला न्यायाधीशले यसलाई हल्का रूपमा लियो भने उसले सजाय दिने भन्दा पनि उन्मुक्ति दिनेतिर जान्छ। यदि यसलाई गम्भीरतापूर्वक लियो भने सजायको तर्फ ऊ अग्रसर हुन्छ। जस्तो अहिले सुरुमा चाहिँ यदि विवाहिता पत्नी छँदा छँदै बहुविवाह गरेमा पनि सरकारवादी मुद्दा हुन्छ र दण्डनीय हुन्छ। तर के गर्न थालेको थियो सुरु सुरुमा यो ऐन आउने बित्तिकै भने प्रहरीले सकेसम्म जाहेरी नलिने, लिइहाले पनि अधम्याद थोरै थियो, अधम्याद गुजारिदिने। अब बिस्तारै एउटा केही जिल्ला अदालतले सकारात्मक निर्णय गरे र 2 महिना भए पनि त्यो पतिलाई कैदको सजाय पनि सुनाए। त्यसले गर्दा अलिकति दच्क्या छ अहिले बहुविवाह, कम त भएको छैन तर दच्क्या छ, जेल बस्नुपर्छ भने।
हजुर, जेल बस्नुपर्छ भन्ने।
त्यस्तै एउटा अभियानको रूपमा चाहिँ जिल्ला अदालतले यसमा सकारात्मक रूपमै सोचोस् र प्रहरीले जाहेरी लिने र मेलमिलाप गराउनेतिर नजाओस्। यहाँ कस्तो देखियो भन्दाखेरि बलात्कारको जाहेरी लिन गएको हुन्छ, प्रहरीले जाहेरी लिँदैन, दुवै पक्षलाई राख्छ, कुराकानी गर्छ, मेलमिलाप दिएर क्षतिपूर्ति। जबकि बलात्कारको अभियोग चाहिँ कस्तो हो भने सरकारवादी मुद्दा हो, मिलापत्रै हुँदैन। कोर्टले त मिलापत्र गर्न सक्दैन भने प्रहरीले कसरी गर्छ?
सरलाई मैले त्यसको म सरलाई एउटा उदाहरण दिन्छु, त्यसमा हाम्रो भूमिका के हुन्छ भनेर मेरो जिज्ञासा हो। जस्तो दैलेखमा दुईजना बहिनीको मृत्यु भए पछाडि हामीले पछिल्लोचोटिको मृत्यु भएपछि अति भयो भनेर चाहिँ हामी केही व्यक्तिहरू मिलेर त्यसमा मुद्दा दायर गर्न गयौँ, निवेदन लिएर गयौँ। त्यो निवेदन दैलेखको प्रहरीले लिएर मात्रै राखेको छ, त्यसलाई अगाडि प्रक्रियामा अगाडि बढाएको छैन। मैले यहाँ आउनुभन्दा अगाडि पनि त्यो निवेदनलाई केही भयो भनेर त्यहाँ दैलेखका साथीहरूसँग कुराकानी गर्दा केही पनि भएको छैन, उनीहरूले हामीले दिएको निवेदन लिए राखिराखेका छ भनेको छ। भने यस्तो छ हाम्रो सरकारी निकाय संयन्त्र भनौँ, सरकारी निकाय भन्दा नि सरकारी संयन्त्रहरूले यसरी काम गरेका छन् जसले गर्दाखेरि काम गर्नेहरूलाई पनि निरुत्साहित गरिरहेको अवस्था छ भने सरकारले चाहिँ लिएर आएको जुन कानुनको कुरा गरिरहेछौँ हामी, यस्ता कानुनहरू आए भनेर हामी ढुक्क भएर विश्वस्त भएर बस्न पाउने अवस्था छैन।
ढुक्क र विश्वस्त हुने त त्यो कानुन कार्यान्वयन गर्ने निकायहरूको भूमिका कसरी जान्छ त्यसले मात्रै बताउँछ।
हजुर
तर जस्तो अघि तपाईँले जाहेरी भन्नुभयो नि, जाहेरी लियो, कारवाही केही गरेन, त्यसमाथिको निकास छ, त्यसमाथिको सिडिओका निकास होला, मानव अधिकार आयोगमा होला, जानकारी दिनुहोस्। म एउटा उदाहरण दिन्छु। सुदूरपश्चिममा एउटा एड्स इन्फेक्टेड बच्चालाई चाहिँ स्कुलमा एडमिसन दिएन र त्यो कुरा हाम्रो जानकारीमा आएपछि हामीले हस्तक्षेप गऱ्यौँ र स्कुलमा भर्ना पनि भयो त्यो। त्यस कारण जानकारी दिनुहोस्, धनगढीलाई दिनुहोस्, धनगढी हाम्रो क्षेत्रीय कार्यालय छ। त्यसकारण निकासको बाटो छ भने त्यो बाटो पहिल्यै हाल्नुपर्छ। पुलिसले लिएन भने चुपचाप नबस्ने कि त्यसमाथि उजुरीको निकाय छ, उजुरी सुन्ने निकाय, त्यसले पनि सुनेन भने अर्को निकाय छ, त्यो चाहिँ कार्यान्वयनमा ल्याउनु चाहिँ जरुरी छ। जस्तो ऐन कानुन त सबै बन्यो, सबै दण्डको विधान पनि राख्यो, तपाईँले ज्यानै मरेको कुरामा जारी दिन जानुभयो, जारी लिएन, चुपचाप बस्नुभयो भने त त्यो त मुद्दै चलेन। एउटा भर्खरै एउटा तामाङ महिलाको मुद्दा थियो र त्यो चाहिँ सायद बलात्कार भएर हत्या गरिएको थियो र उहाँको आमा यहाँ पनि धेरैचोटि आउनुभयो र मानव अधिकार आयोगले नै त्यसमा धेरै पहल गर्यो, पहल गरेर जाहेरी पनि भयो, अनुसन्धान पनि भयो, मुद्दा पनि चल्यो। मुद्दा चलिसकेपछि हत्याको मुद्दा चाहिँ चल्यो, बलात्कारको चलेन फेरि। त्यसमा चाहिँ हामीले धेरै विरोध जनाएर यहाँ चाहिँ गृह सचिव र आइजिपीलाई नै बोलाएर स्पष्टीकरण मागेका थियौँ र फेरि बलात्कारको पनि उहाँहरू अनुसन्धान गर्दै हुनुहुन्छ। त्यस कारण निकासमाथि छ भने त्यो निकासलाई तुरुन्त अप्लाई चाहिँ गर्नु जरुरी छ। किन भन्दा हाम्रो मानसिकता कस्तो हो भन्दाखेरि को बस्या छ त्यसमा निर्णयकर्ता, त्यो कुन अवस्थाको मानिस हो, कस्तो ब्याकग्राउन्ड हो। अहिले पश्चिमी मुलुकहरूमा न्यायाधीशको ब्याकग्राउन्ड पनि हेर्दछ। न्यायाधीशले एक प्रकारको फैसला गर्यो नकारात्मक भने अनुसन्धानकर्ताले के हेर्छ भने उसको बचपन कसरी गुज्रेको थियो, कस्तो अवस्थाबाट थियो, उसको आर्थिक अवस्था कस्तो थियो, खासै महिलाप्रति उसको दृष्टिकोण कस्तो थियो। हामी एउटा जोकमा, म त 32 वर्ष कानुन व्यवसायी नै रहेँ, म नाम नलिकन सर्वोच्च अदालतमा एकजना न्यायाधीश हुनुहुन्थ्यो, महिलाको मुद्दा आयो कि महिला हार्नुहुन्थ्यो, ठोकुवा थियो। किन भन्दाखेरि उहाँ पत्नीद्वारा धेरै पीडित हुनुहुँदो रहेछ। उहाँको चरित्रमा महिलाप्रति एउटा आक्रोश थियो अनि खोजी नीति गरिकन महिलालाई हराउने पद्धति नै उहाँले विकसित गर्नुभयो। सिधै यो महिला भावनाले हार्यो त नभन्ने, तर सानोतिनो प्रमाणलाई पनि महिलाको विरुद्ध प्रयोग गर्ने त्यस्तो साइकोलोजी पनि हुन्छ। जस्तो उदाहरणको लागि छुवाछुत मान्ने व्यक्ति न्यायकर्मी भयो भने त्यसले छुवाछुतको मुद्दा के गम्भीरतापूर्वक हेर्छ र? मैले भर्खरै वकालत सुरु गर्दाखेरि काठमाडौँ जिल्ला अदालत अहिलेको ठाउँमा थिएन, चारखाल अड्डा डिल्ली बजारमा थियो, भत्किया बिग्रिया कोठाहरू थिए अनि न्यायाधीशपछि च्याम्बर थिएन अनि सबै न्यायाधीश एउटा कोठामा बस्नुहुन्थ्यो, खाजा खानुहुन्थ्यो। पहिलोचोटि जिल्ला अदालतमा एउटा इस्लाम धर्मावलम्बी न्यायाधीश नियुक्ति हुनुभयो नेपालमा, मेरै मित्र हो उहाँ। अनिखेरि त्यहाँको मुख्य न्यायाधीशले चिया खान छोडिदिनु भयो, किनभने मुसलमान त्यहाँ कोठामा छ नि। त्यस्तो न्यायाधीशबाट तपाईँले हक अधिकारका कुराको अपेक्षा नै गर्नु हुँदैन। त्यसकारण न्यायाधीशको ब्याकग्राउन्ड पनि हेर्नुपर्दछ, उसले कति प्रगतिशील काम गरेको छ, कति प्रगतिशील म राजनीतिक भाषाको होइन कि समाजको उन्मुख प्रगतितर्फ विचार गर्दछु। त्यस कारण अस्ति पनि मैले त्यहाँ कार्यक्रममा एउटा उदाहरण दिएको थिएँ। उडिसामा एउटा दलित पिटियो, जाहेरी लिएर गयो, जाहेरी लिने ठाउँ उल्टो पिट्यो प्रहरीले, त दलित भएर सवर्ण जातिको धारा किन छोइस्? त्यहाँ जाहेरी लिने ठाउँमा दलित इन्सपेक्टर भए लिन्थ्यो होला नि उसले, अथवा दलितै चाहिँदैन सवर्णवाला पनि, तर आधुनिक विचारका प्रगतिशील विचारका भए लिन्थ्यो होला नि उसले पनि। त्यसकारण समाज परिवर्तन एउटा कठिन बाटो हो, सजिलो पनि छैन। त्यसमा पनि युरोप र हामीसँग तुलनै गर्नु मिल्दैन। युरोपमा छुवाछुत छैन, युरोपमा मुस्किलले केही देशमा केही दुईवटा तिनवटा जाति छन्, नत्र एउटै जातीय, एउटै भाषा, एउटै धर्मको बाहुल्यता रहेको छ। त्यो बाहुल्य नभएको युगोस्लाभिया थियो, जुन विघटन पनि भयो 5 राष्ट्रमा। त्यसकारण हाम्रो दृष्टिकोण कसरी हेर्नुपर्दछ भन्दाखेरि हाम्रो समाजमा भेदभावको विद्यमानता के गरेर हट्छ? ऐन कानुन चाहिन्छ, ऐन कानुन मात्रै भएर हुँदैन, त्यसलाई निर्माण गर्ने व्यक्तिको स्वच्छता चाहिन्छ, त्यसलाई प्रयोग गर्ने चाहिन्छ। नेपाल चाहिँ सचेतना बढाउने अभियानमा हामी पछाडि नै छौँ। सचेतना नै नभइकन कानुन चाहिन्छ, टुल्स हो त्यो, अस्त्र हो तपाईँको हातमा, टुल प्रयोग गर्ने व्यक्ति चाहिन्छ। टुल प्रयोग गर्ने व्यक्तिले प्रयोग गरेन भने जतिसुकै बनाउनुहोस् न, तपाईँले गाडी जतिसुकै राम्रो मलाई दिनु, हाँक्नै आउँदैन भने म हाँक्दिनँ नि। त्यसकारण केही न्यायाधीशहरू नियुक्ति गर्दाखेरि न्यायाधीशको ब्याकग्राउन्ड पनि न्याय परिषदले हेर्नुपर्दछ। कस्तो ब्याकग्राउन्ड हेर्नुपर्छ भन्दा ऊ सरकारी वकिल छँदा कस्तो भूमिका निर्वाह गरेको थियो, बेन्च असिस्टेन्ट छँदा कस्तो भूमिका निर्वाह गरेको थियो, शाखा अधिकृत हुँदा कस्तो भूमिका, त्यसको रेकर्ड अद्यावधिक राख्नु जरुरी पनि छ। कानुन व्यवसायबाट लिँदाखेरि उसको पृष्ठभूमि कस्तो थियो, यो होइन कि ऊ काङ्ग्रेसतिर लेनिङ थियो या एमालेतिर थियो, होइन कि कानुन व्यावसायिक रूपमा सामाजिक अभियन्ताको रोल गरेको छ कि छैन, नेतृत्वदायी भूमिका निर्वाह गरेको छ कि छैन, यी सब चिज पनि हेर्नुपर्दछ।
श्रोता, आजको कार्यक्रममा हामीले हाम्रो नेपाली समाजमा भएका विभिन्न कुसंस्कार तथा कुरीतिहरूले महिलाको मानव अधिकारको हनन गरेको सन्दर्भमा राष्टिय मानव अधिकार आयोगका अध्यक्ष अनुपराज शर्मासँग कुराकानी गर्यौं। अध्यक्ष शर्माले यस्ता कुरीतिका कारण समाजमा निहित सामाजिक हिंसाको अन्त्य गर्नका लागि सामाजिक आन्दोलनको जरुरी भएको बताउनुभयो। उहाँका अनुसार अहिलेसम्म भएका केही सामाजिक आन्दोलनहरूले कहीँ न कतै गएर राजनीतिक रूप लिने गरेको भएकोले पनि समाज परिवर्तनमा प्रभावकारी भूमिका देखिएन। त्यसैले राजनीतिलाई मूल आधार मानेर होइन कि सामाजिक परिवर्तनलाई आधार मानेर सामाजिक आन्दोलनको खाँचो अहिले देखिएको छ। कार्यक्रममा अब पालो तपाईँको वरपर पनि महिनावारी बार्ने चलनको उन्मूलनका लागि कुनै गतिविधि भएको छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। यसका लागि तपाईँले यो कार्यक्रम सुनिरहनु भएको रेडियो स्टेशन या आउटलाइन मिडियाको कार्यालय आउटलाइन मिडिया थापाथली काठमाडौँमा पत्राचार गर्न सक्नुहुन्छ। तपाईँले हामीलाई officeoutline@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। हवस् त, आजका लागि भने कार्यक्रम उत्पादनमा सहयोग गर्ने एक्सनोक्स नेपाल र बी ग्रुपलाई धन्यवाद दिँदै महिला हिंसा मुक्त समाज निर्माणका लागि हामी सबै एकजुट हौं भन्दै कार्यक्रम उत्पादनमा संलग्न सबै साथीहरूसँगै म सम्झना पौडेल पनि बिदा हुन्छु। नमस्कार।